हजुर, आज पनि केही गजब प्रकारका शब्दहरू छन्। जस्तै अब हामी एचए भन्छौँ, स्टाफ नर्स भन्छौँ, सिए भन्छौँ, होइन, जेटिए भन्छौँ, अनमी भन्छौँ, भोलिन्टियर भन्छौँ। यस्ता शब्दहरू प्रयोग गरेका हुन्छौँ। यी अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली रूप के रहेछ त? सम्पूर्णमा हार्दिक स्वागत छ म दिपदर्शनको। आज पनि यस खाेज अनुवाद युट्युब च्यानलमा केही शब्दहरू मैले समेट्ने प्रयास गरिरहेछु। कृपया नवीन हुनुहुन्छ, च्यानल रुचिकर लागेमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ, अन्य सामाजिक सञ्जालमा वितरण गर्न सक्नुहुनेछ। जस्तै अब हामी HA, staff nurse, CA, volunteer, होइन, नर्स, जेटिए, अनमी यस्ता शब्दहरू प्रयोग गरेका हुन्छौँ। यसको नेपाली रूप के रहेछ त भनेर मैले समेट्दै आएको छु। के भनिदो रहेछ है त? गजब प्रकारका शब्दहरू छन्। जस्तै अब हामी एचए भन्छौँ, यसलाई स्वास्थ्य सहायक भनेर भनिन्छ, हेल्थ असिस्टेन्ट भनेर भनिन्छ। स्टाफ नर्स भन्छौँ, यो पनि अङ्ग्रेजी हो, यसलाई उपचारिका कर्मचारी भनेर पनि भनिन्छ स्टाफ नर्सलाई। सिए भन्छौँ, यसलाई लेखा प्रवीण भनेर पनि भनिन्छ। अरू पनि अर्थहरू हुन सक्छन्। भोलिन्टियर भन्छौँ, यसलाई स्वयंसेवक भनेर पनि भनिन्छ। जेटिए शब्द प्रयोग गर्छौँ, यो पनि अङ्ग्रेजी शब्द हो। जेटिएलाई कृषि कनिष्ठ प्राविधिक सहायक भनेर पनि भनिन्छ अथवा कृषि तथा पशु कनिष्ठ प्राविधिक सहायक भनेर पनि भनिन्छ। अनि अनमी भन्छौँ नि हामी, एएनएम, अनमी, एएनए सहायक परिचालिका प्रसुति सेविका भनेर भनिन्छ अथवा परिचारिका प्रसुति सेविका भनेर पनि भनिन्छ। अनमीलाई रिसेप्सनिस्ट भन्छौँ, यो पनि अङ्ग्रेजी हो, यसलाई स्वागताधिकारी भनेर भनिन्छ। मेन पावर भन्छौँ, यसलाई जनशक्ति भनेर भनिन्छ। यस्ता विभिन्न शब्दहरू छन् जुन हामी दैनिक जीवनमा अङ्ग्रेजीमा प्रयोग गर्छौँ। आगामी समयमा पनि विभिन्न विधासँग सम्बन्धित शब्दहरू समेट्ने प्रयास गर्नेछु। कृपया नवीन हुनुहुन्छ, च्यानल मन परेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुनेछ। सिकौँ अनि सिकाउँ, शब्द खाेजमा जिज्ञासु बनौँ। सम्पूर्णको जय होस्।